गर्न पर्ने काम नगरेको व्यक्तिलाई भनेको।
प्रधानमन्त्रीको अहिलेको बोली सुन्नु भएन तपाईँले भने, मैले जीवन काममा भ्रष्टाचार गरेको छैन, म गर्न दिन्न भने सुन्नु भएन कि अलिकति कानमा कमजोर भयो तपाईँको?
कसले कहिले भने
के हो कुरो?
प्रधानमन्त्रीले त्यसो भने अनि तपाईँले पत्याइहाल्नुभयो?
देशको प्रधानमन्त्रीले भने त हामी त पत्याइन्छ हेर्नु, देशको प्रधान अभिभावक हो नि त उहाँ त।
पत्याइहाल्ने। यिनले भनेको कुरो देश र जनताका निम्ति भनेको कुरोहरू सब झुट हुन् भन्ने कुरो तपाईँलाई थाहा छैन?
होइन तपाईँले सडकमा बसेर सुन्नु न, तपाईँले सडकमा बसे भन्ने बित्तिकै हामीले पताउनु पर्ने हो त फेरि।
प्रधानमन्त्रीले भनेको कुरो पत्याउनुलाई सुन्नुहोस्, अहिले यहाँ सुन्नुहोस्, शेरबहादुरले भनेको कुरो, प्रचण्डले भनेको कुरो, ओलीले भनेको कुरो पत्याउने कुरो छ। खुलेआम हृदयका साथ पत्याउनुहोस्। यिनले अर्कोलाई आरोप लगाए भने जसरी ओलीले त्यो गिरिबन्धुको 70 बिघा जग्गा काङ्ग्रेसले खायो हो, त्यो हो। सुनिल शर्माले, अमरेश कुमारले प्रचण्डलाई छोरीलाई पैसा नबुझाइ काम हुँदैन भनेको थिए नि, हो त्यो हो। यो समृद्धि ल्याउँछु, म जहाज चलाउँछु, घर ग्यास ल्याइदिन्छु, सबैका घर रोजगारी पुर्याइदिन्छु, यो केवल फन्डा मात्रै हो, यो झुक्क्याउन भने हो। अहिलेसम्म गरे के? भएको लुटेर खाइदिए, भएको लुटेर खाइदिनेले भने पुगेको छ र तपाईँले बुझ्नु भएको छ? यी जम्मै फटाइ हो। घोषणापत्र हेर्नुहोस् त, यिनले कति झुट बोल्छन् भन्ने कुरो सर पढ्नुहोस् त। रातभरिमा तपाईँलाई गएर आफै मैले त्यतिकै मुख छोड्या हो र त्यति रिस उठ्छ त।
भनेको अहिले सुन्नु, भनेको अहिले प्रधानमन्त्रीले जसरी काम गर्छ भन्नुभएको छ, मन्त्रीहरूलाई निर्देशन दिनुभएको छ नि त।
ल भन्नुहोस्, यहाँ सुन्नुहोस्, म सुन्नुहोस्, मलाई भन्नुहोस् न, मलाई भन्नुहोस्, मलाई भन्नुहोस्, म सुध्रिआयो कस्तो?
अब हामीले नपत्याउने, अब नपत्याउने मान्छे सुध्रियो भन्न नपाउने, सुध्रियो नदिने तपाईँहरूले।
यी सुध्रियो भने नि तपाईँलाई दुईवटा कुरा, दुईवटा अवस्थामा मात्रै सुध्रिन्छन् यी नेता। कि यिनीहरू सिद्धिनका निम्ति सुध्रिन्छन्, कि सिद्धिनका निम्ति सुध्रिन्छन्, कि 6 महिनाभित्र यिनीहरूको काल आइसके भए सुध्रिन्छन्। हेर्नुहोस्, यो दुईवटा अवस्थाभन्दा कुनै पनि अवस्थामा सिद्धिँदैन।
अलिक नचाहिँदो कुरा चाहिँ नगर्नुहोस् है तपाईँ,
ल म प्रमाणित सहित भन्छु, शास्त्रले के भन्छ भने 6 महिना अगाडि काल आए पछाडि मान्छेको मति परिवर्तन हुन्छ भन्छ। मति परिवर्तन भयो, यी भ्रष्ट सुध्रियो, सुध्रिए पछाडि 6 महिना जान्छ। हेर्नुहोस् एउटा कुरो।
यो नचाहिँदो कुरा नगर्नु त।
दोस्रो, यो धार्मिक कुरामा तपाईँलाई विश्वास लाग्दैन भने सकिगोनी सिरियलमा पाडे सुध्रियो भने बेलुका टिभी कसले हेर्छ? पाडे सत्य कुरा गर्न थाल्यो भने त्यो टेलिभिजनको छेउमा चाहिँ को बस्छ?
होइन, हाम्रो देशका नेताहरू पाँडे जस्तो हुन्छ भने क्या?
एउटा हो, त्यहाँभन्दा कति माथि, त्योभन्दा माथि कति, त्योभन्दा माथि कति, गाई जात्रा आयो सुन्दै जानुहोस्।
के कुरा गर्नुभयो तपाईँले? के नपत्ता?
हेर्नुहोस्, अनि यिनीहरू सुध्रियो भने यिनीहरूका लेयरमा बसेका वरिपरि बसेका भ्रष्टहरू कमाउन पाउँदैनन्, छोडेर हिँड्छन्। यिनका आठ परिवारले छोडे पछाडि यिनीहरू सकिएनन्, यिनीहरू सकिएनन्। हो, यो दुई अवस्थामा मात्रै सुध्रिन्छन् हाम्रा नेता। अनि तपाईँले भ्रष्टाचार गरेका छैन भन्ने ओलीको कस्तो घरा जन्मिया, के र हुर्किया, आजको हालत। अनि पोहोरको साल त कुकुरले मुत्ने पोलमा छ नि त्यो, आबै आबै एकदम एकदम आउँछ यिनले।
तलब आउँदैन, तलब आउँदैन, भत्ता हुँदैन, देख्नु भएको छैन तपाईँले? होइन, समय अनुसारको जीवनस्तर परिवर्तन भयो भन्दैमा तपाईँले डाहा गर्नुपर्छ।
यहाँ सुन्नुहोस्, यिनीहरूको तलब सुन्नुहोस्, यहाँ सुन्नु, मैले डाहा गर्दिनँ।
अनि
तपाईँको र मेरो घर चलाउनलाई महिना 50,000 चाहिने होइन, न गाडी चढ्या न होइन मोटरसाइकल खुर्र हिँड्या, हाम्रो भाडा ऊ गर्दाखेरि त्यो चाहिने। मेरा घर चामलभन्दा बढी यिनका घरमा चिनी प्रयोग हुन्छ। यिनीहरूलाई चाहिँ 1 लाख तलब खाएर चुनाव लड्न, पजेरो चढ्न, अनि त्यस पछाडि गएर होटल होटलमा जान, विदेशमा गएर उपचार गर्न, आहा सिधै आयो है त, कति मजाले दाम कमाउने।
शुभचिन्तक हुन्छ, समर्थक हुन्छ, होइन?
छाप्ने मिसिन त चाहिने कुरो।
शुभचिन्तक समर्थक हुँदैन।
भक्तले चढाएको भेटी त भट्टले चोर्दो रहेछ। हाम्रा नेता कुन चाहिँ बाँकी छ चोरेर खानलाई? चाहिने कुरा गर्नु पर्छ।
ल ल अब छोड्नुहोस् तपाईँ, सुन्नु न, अब पुरानोले
पत्याउने गरी भन्नुहोस् तपाईँ। त्यो कुकुरले मुत्ने ठाउँमा त्यो पोस्टर टाँस्दा खर्च भएन, राज्यको खर्च भने भ्रष्टाचार होइन।
सुन्नु, पुरानोले भएन, सुन्नु न, पुरानोले भएन, नयाँ चाहियो, नयाँ चाहियो भन्नुभयो तपाईँहरूले। नयाँ पनि त उस्तै भयो। आखिर यो भिडमा आएका त्यो युवाहरूले देशलाई कुनै ठाउँमा लान सक्छन् भने नेतृत्व गर्न सक्छन्?
म पनि त्यस्तै हुने हो, म पनि त्यस्तै हुने हो। मभन्दा फटा मान्छे तपाईँले देख्नु भएको छ? देख्नु भएको छ? 71-80 वर्षको शेरबहादुर, किर्नीको दुईचोटि किर्नी फेरेको ओली हो, ओली दुईचोटि किर्नी फेरे ओली, 73 वर्षको ओलीलाई देश बना भनेर उसलाई देश बनाउनु लाएर म यहाँ तपाईँहरूसँग युट्युबमा गफ गर्न आउने, मभन्दा फटा को?
प्रधानमन्त्री भन्नु न, प्रधानमन्त्री भन्नु क्या?
त्यस्तालाई जिम्मा लाउनु, त्यति बुढालाई जिम्मा लाउनुहुन्छ?
भनेको अहिलेसम्म गरेको कुराहरू हावै रहेछन् होइन त?
अनि कस्तो कुरो गरे तपाईँले? म जतिको मान्छेले त्यस्तो ती बुढाहरूलाई काममा लाएर अनि म सडकमा आउने, म फटा होइन। देश बनाउनु उनीहरूलाई लाउने कि आफूले गर्नु पर्थ्यो? म आफू जोड्ने, त्यस्ता बुढालाई लाउने, अनि तपाईँले मलाई राम्रो भन्नु पर्ने? सब खराब छन्, 101 खराब छन्, सब नियत कमाउनका निम्ति गएका हुन्। त्यसकारण युवाहरूले सिस्टम एप्रोचमा छिर्नुहोस्, भ्रष्टाचार नहुने उपायहरू छन्, सिङ्गल खाता बनाउनुहोस्, 5-4 हजारको नोट हटाउनुहोस्, जबकि घुस दिने चिज हाता हुँदैन, भ्रष्टाचार रोकिन्छ, रोकिए युवाले रोजगारी पाउँछ, रोकिए पछाडि विकास निर्माण हुन्छ।
तपाईँलाई अहिले पनि लाग्छ हातै मात्रै घुस लिन्छन्, यो देशमा मात्रै घुस लिन्छन् भन्ने तपाईँलाई लाग्छ?
होइन, कसले
अझै पनि विदेश विदेशमा लिन्छन् भन्ने कुरा छ, विदेश विदेशमा लिन्छन् भन्ने कुरा छ, के गर्ने हुन्छ नियन्त्रण?
अरू देशकाले लिउन् कि खाउन्, मलाई के मतलब? अरू देशको देश र विदेशमा लिनलाई पहिला हुन्डीको पैसा यहाँ हाल्नलाई नोट नभए पछाडि कसरी बुझ्दो रहेछ? दुबईमा यहाँ घर श्रीमतीको खाता 1 लाख हालिदिएपछि मात्रै त्यहाँ पाउने हो। त्यसले कति त्यो 1000 3000 दिराम, 3000 दिराम उठाउनलाई हुन्डीवालाले यहाँ 1 लाख स्वास्नीको खाता हालिदिनुपर्छ। यही नोट नभए पछाडि कसरी दिँदो रहेछ? हेरौँ हेरौँ हेरौँ।
ल ठिक छ, ल ठिक छ। अब मुद्दामा जाउँ। अहिले यतापट्टि पछाडि युवाहरू कुनै पनि हालतले सरकारले आफ्नो कार्यशैली नसच्चाएसम्म हामी सडक छोड्दैनौँ भनेका छन्। अब अहिलेलाई 5-7 जना देखिन्छ, घरिघरि 8-10 जना पनि हुन्छन्। यसरी कुनै समस्याको समाधान होला अथवा पार लाउन युवाहरूले? अब भन्नलाई त हामी बङ्गलादेश बनाउँछौँ, फेरि बङ्गलादेशको हकिकत हुन नपरोस् भनेर नेताहरूलाई चुनौती दिन्छन्, गाली गर्छन्।
मैले आन्दोलन गरेर तपाईँ यो देश बनाउने, सुन्नुहोस्, यो देश बनाउने माइतीघर मण्डला यही हो।
के हो यो खासमा? माइतीघरमा आउने भनेको नेतालाई गाली गर्न मात्रै हो?
यहाँ कोभिडको बेलामा ओम्नी घोटाला काण्ड हुँदा त्यसमा भ्रष्टाचार भयो भनेर आन्दोलन गर्दाखेरि 13 जनाको नेतृत्व गरेर आउने मान्छे मै हो। 67वटा क्यामेरा थिए अनि 220 जना पुलिस भएर 300 जनाको आन्दोलन गरेर हिँड्ने मान्छे मै हो। आन्दोलनमा कतिजना खोज्ने?
अनि उपलब्धि त हुनु पर्ला नि,
उपलब्धि के हुनु नि? उपलब्धि उही मलाई तपाईँहरूले चिनाउनु भयो, जनताले थाहा पायो, त्यहाँभन्दा उपलब्धि के भयो?
त्यति हो।
उठाएको एजेन्डा कहाँनिर लागू भयो? बोल्न थालिछन् है 2-4 जनाले 5-4 हजार नोट हटाउँ भनेर। एक वर्ष बस्दाखेरि एक दिन गृह मन्त्रालयमा यो एजेन्डा के हो भनेर सोधेर कसैले बोलायो? चिनेको थिएन अरे मलाई।
भनेको सडकमा जति कराए पनि सदनसम्म यो आवाज पुग्दैन।
रवि लामिछाने गृहमन्त्री हुँदा रवि लामिछानेले बोधराजलाई चिनेको थिएन, अनि बोधराजले आन्दोलन के गरेको छ भन्ने कुरो थाहा थिएन।
अनि नचिन्दा नि त सक्छन् नि।
चिन्दिन भन्नै पाउँदैन। जसरी तपाईँले कानुन जान्दिनँ भन्न पाउनुहुन्न, देशको नागरिकले उठाएको कुरो मलाई थाहा छैन भन्न गृह मन्त्रालयले पाउँदैन, कानुनलाई पाउँछ। यो सडकको आन्दोलन।